यो अपराधले जेलिएको साङ्लो यति भयानक छ कि यसलाई एकैचोटि तोड्न असम्भव छ। म यो अपराधले जेलिएको साङ्लोको गाँठो टुक्रा टुक्रा पार्दैछु।
पहिलो रियल अडियन्स भनेको त तपाईँको श्रीमती नै होला जस्तो लाग्छ। हरेक श्रीमानको सफलताको पछाडि श्रीमतीको हात छ भनिन्छ। आज अलिकति म्यामलाई सम्झ्यो।
उहाँ चाहिँ अब एउटा राम्रो साथी हो होइन, सुख दुःखको साथी हो। सिनेमामा आउने आफ्नो सानोदेखिको रहर, एउटा कलाकार बन्न सक्दिनँ भन्ने चाहिँ आफूलाई कहिले पनि त्यो चिज चाहिँ मैले आउन दिएन, आएन पनि क्या। मेरो अब राजेश दाई सम्मानीय दाजु हुनुहुन्छ, एकदम अग्रज दाजु हुनुहुन्छ, निखिल साथी हो। चरीले कफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
YouTube च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक सुस्वागतम व्यक्त गर्छु म श्याम। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँलाई हाम्रो सामग्री विश्वसनीय लाग्छ भने फिल्मी कुरा टिभी सब्सक्राइब गरी नियमित रूपमा हाम्रो प्रस्तुति हेर्न सक्नुहुन्छ। अनि यो कुराकानी कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। साथमा भिडियो मनपर्छ भने लाइक अनि सेयर पनि गर्न नभुल्नुहोला। आज म एक एक्सन स्टारसँग कुराकानी गर्दैछु र 60को दशकमा नेपाली चलचित्र वृद्धमा दबदबा उहाँको थियो। पछिल्लो समय भोजपुरीमा गएर समेत आफ्नो जादुमय कलाले आम दर्शकमाझ प्रिय बन्न सफल, तर अहिले निर्देशकको रूपमा र कलाकारको रूपमा आफूलाई उभ्याउँदै माघ 24 गते तपाईँहरूमाझ साङ्लो लिएर आउनु भएको छ। र साङ्लोको पब्लिसिटी म्याटर जुन गीत ट्रेलर अहिले हाइपमा छ, बुढासुब्बा डिजिटलबाट रिलिज गरिएका ट्रेलर र गीत क्रमिक रूपमा ट्रेन्डिङमा पनि परिरहेका छन्। माघ 24 को प्रतीक्षा रहिरहँदाखेरि आज मैले प्रस्तुत गरेको व्यक्तिको अन्तर्वार्ता पनि यहाँले पटक पटक मलाई भन्नुभएको थियो, प्रतीक्षा गर्नुभएको थियो। अझ धेरै कुराहरू तपाईँले उहाँसँगै राख्नका लागि पनि अनुरोध गर्नुभएको थियो। र आजको मेरो गेस्ट हुनुहुन्छ एक्सन स्टार विराज भट्ट र साङ्लोको निर्देशक अनि निर्माणमा पनि उहाँले हात हाल्नु भएको छ। आउनुहोस्, स्वागत गर्छु आजको मेरो गेस्ट विराज भट्टलाई। स्वागत छ।
धन्यवाद।
विराज सर, अब धेरै कुराहरू आज म तपाईँलाई सोध्ने भएको छु। सर्वप्रथम त साङ्लो माघ 24 गते आउँदैछ र यसका पब्लिसिटी म्याटर जुन युट्युबमा रिलिज गरियो, अहिले ट्रेन्डिङमा पनि छ गीत, धेरै दर्शक प्रतीक्षामा छन्। जय परशुराम पछाडि विराज भट्टले खेलेको नेपाली चलचित्र, त्यसमा त झन् निर्देशन पनि यहाँको। अहिले देशव्यापी रूपमा तपाईँ महोत्सवमा पुगेर यसको पब्लिसिटी गराउनु भएको छ, मिडियामा आइरहनु भएको छ, धेरैले रुचाएका छन्। अब प्रतीक्षाको घडी नजिकिँदैछ। यो बिचमा चलचित्रको काम कहाँनिर पुग्यो
अब चलचित्रको काम त लगभग कम्प्लिट भइसक्यो होइन। यही अब रिलिजकै प्रक्रियामा केही दिन मात्रै बाँकी छ। चलचित्रको काम सबै सकिसकेको छ र पब्लिसिटी चाहिँ एउटा चाहना के छ भने पब्लिसिटी चाहिँ नि दर्शकहरूसम्म साङ्लो के हो भन्ने चिज चाहिँ पुगोस्, तपाईँहरूको माध्यमबाट दर्शकहरूलाई चाहिँ नि साङ्लोको चाहिँ नि एउटा निम्तो जाओस् माघ 24 को लागि। त्यसैमा छु अहिले चाहिँ, मेन चाहिँ त्यही हो अहिले चाहिँ।
भनिदिनु नि त, साङ्लो के हो, कसरी परिभाषित गर्नुहुन्छ? साङ्लो भन्न साथ ट्रेलरमा एक्सनका यावत दृश्यहरू देख्न पायौँ हामीले र त्यसमा महिला हिंसाका पनि केही केही कुराहरू कन्टेन्ट स्वरूप तपाईँले प्रस्तुत गर्नुभएको छ। यो विषयवस्तुको हिसाबले कसरी प्रस्तुत गरिएको छ, साङ्लो के हो त खास?
साङ्लोको अब तपाईँले देखिराख्नु भएको छ, साङ्लोमा संवादहरूले पनि केही कुराहरू पुष्टि गरिरहेको छ। जसरी महिला हिंसाको कुराहरू छ होइन, महिलालाई सम्मान गर्नुपर्छ, महिलालाई अपमान गर्नुहुन्न, अपमान गर्ने समाजको विनाश जरुरी छ भन्ने कुराहरू। र त्यसै गरेर एउटा चाहिँ नि अर्को संवाद तपाईँले सुन्नुहुन्छ कि ईश्वरले नै ठगेका मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? हामीले देख्ने गर्छौँ होइन, बाटोमा मागेर खानेहरू, बस्ने बास छैन, खाने गाँस छैन, एकदमै ईश्वरले नै ठगेको हो कि तिनीहरूलाई जस्तो लाग्छ है हेर्दाखेरि, तपाईँलाई पनि लाग्छ होला होइन।
अवश्य।
अनि त्यो मान्छेहरूसँग पनि मान्छेले भनौँ न तिनीहरूबाट पनि मान्छेले फाइदा लिइराखेको हुन्छ, त्यहाँ पनि बिजनेस व्यवसाय गरिराखेका हुन्छन्, पैसाको होडबाजी त्यो छ।
त्यो चिज पनि सिनेमाभित्र छ। र गाउँ परिवेशमा तपाईँ जानुभयो भने गाउँको एउटा रमाइलो पक्ष तपाईँले सिनेमामा देख्नुहुन्छ। कमेडी जुन प्रकारले आएको छ, एउटा गाउँबाट सिनेमाको उठान हामी गर्छौँ होइन, सिनेमा गाउँबाट उठान गर्छौँ। किनभने अब हाम्रो देशमा पहाडी भेग कि पहाडी भेग बढी छ होइन, त्यसमा पहाडी भेगमा बसेका सुन्दर प्रकृतिले ज्यादै नै सुन्दर जुन गाउँहरू छन्, हेर्दाखेरि मनमोहक जुन गाउँहरू छन्, ती गाउँहरूमा समस्या त छ नि होइन। ती गाउँहरू जति सुन्दर भए पनि त्यहाँ विकासको दृष्टिकोणबाट तपाईँ जानुभयो भने बाटो छैन, शिक्षा छैन, स्वास्थ्य छैन होइन। एउटा चाहिँ नि मान्छेलाई पढ्नुको लागि सहरमा आउनुपर्ने आवश्यकता छ, पैसा हुन्छ कि हुँदैन, त्यहाँ गाउँमा त्यो शिक्षा छैन। कुनै मान्छे त्यो गाउँमा बिमारी भयो भने त्यो मान्छेलाई कति दिन हिँडेर कसले बोकेर कसरी डोर्याएर ल्याउनु पर्ने हो, त्यो पनि त्यहाँनिर कुनै त्यस्तो स्वास्थ्यका दृष्टिकोणबाट कुनै हस्पिटलहरू होइन तिनीहरू छैनन्। यो चिज पनि सिनेमाभित्र छ है।
ओके, मूलभूत रूपमा सामाजिक समस्यासँगै कमेडी, एक्सन, पूर्ण मसलेदार फिल्म बनेको छ साङ्लो।
हो, सर्टकटमा भन्दाखेरि मसालेदार सिनेमा भन्दाखेरि फरक परेन होइन। यी सबै चिजहरूलाई उठाइएको हो चलचित्र साङ्लोभित्र। अब त्यो दर्शकहरूले त्यो साङ्लो के के चिजमा बेरिएको छ भन्ने चिज चाहिँ अब माघ 24मा चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ के छ सिनेमा भनेर।
दुई दशकको यात्राको दौरानमा निर्देशन नै किन आफूले गर्नुभयो? एक्टरहरू पछिल्लो समय निर्देशकको रूपमा आएको हामीले पाएका छौँ, त्यो त स्वागतयोग्य कुरा हो र तपाईँले पनि यो लामो अनुभव पछाडि निर्देशनमा हात हाल्नु भएको छ, निर्देशन नै चाहिँ किन?
निर्देशक नै बनिहाल्नुपर्छ, निर्देशक कि चाहिँ नि म नै हुनुपर्छ भन्ने मान्यता चाहिँ ठ्याक्कै बोकेको चाहिँ होइन है। र अब यो सिनेमा बनाउने निर्माण गर्ने भन्ने कुरा आउँदाखेरि केही निर्देशकहरूसँग पनि मैले सिनेमा बनाउनुको लागि पहल गर्न चाहिँ खोजेको थिएँ। पछि मलाई चाहिँ नि कस्तो प्रकारको पनि आफ्नै टिमबाट साथीहरूबाट पनि के आयो भनेपछि तपाईँले आफूले गर्दा अझ बेटर हुन्छ कि होइन, तपाईँले गरेको चिज अझ त्यो प्रभावकारी हुन सक्ने सम्भावना बढी हुन्छ भन्दाखेरि मैले अनि यसो सोचेँ, अब लगानी आफ्नै गर्ने, कलाकार आफ्नै हुने, आफै नै हुने, अनि त्यसमाथि अब यो निर्देशक यो तिन चिजलाई गर्दाखेरि के त सकिन्छ त, प्रेसर धेरै त हुँदैन भन्ने चाहिँ नि एउटा मनमा चाहिँ लागेको थियो। तर अब एउटा टिम हुन्छ, साथीभाइहरू हुन्छन्, सबै एउटा सपोर्ट गर्ने पुरा सिनेमाभित्र धेरै हुन्छन्। हाम्रो क्यामराम्यान, एक्सन मास्टर भनौँ न, एउटा टेक्निसियन टिमदेखि लिएर कलाकार सबैको सपोर्टमा चाहिँ एउटा राम्रो चलचित्र ल यो सबै चिजहरू गर्दाखेरि बनाउन सकिन्छ होला सबैले भनेपछि भन्ने त्यो सोचमा चाहिँ नि मैले खासमा डिरेक्सनमा पनि हात हालेको हो। नत्र मलाई चाहिँ नितान्त डिरेक्टर बन्नै पर्छ भन्ने चाहिँ त्यति होइन है, त्यो चाहिँ त्यति होइन।
अलिकति म विगतमा फर्किन चाहन्छु। तपाईँसँग मेरो रेडियोमा अन्तर्वार्ता भएको थियो जति बेला तपाईँले सङ्घर्षका ती दिन सम्झिनु भएको थियो। आज साङ्लो निर्देशन गर्दै गर्दा जति बेला तपाईँले नेपाली फिल्ममा आफूलाई स्थापित गराउन जुन कठिन सङ्घर्ष गर्नुभयो त्यो धेरैका लागि प्रेरणा पनि बन्न सक्छ। यस हिसाबमा अलिकति विगत सम्झ्यौँ होला। तपाईँको पहिलो रियल अडियन्स भनेको त तपाईँको श्रीमती नै होला जस्तो लाग्छ। के राम्रो के नराम्रो, कहाँ सच्याउनु पर्छ भनेर सायद उहाँले एउटा रियल अडियन्स भएर तपाईँलाई सल्लाह सुझाव, प्रतिक्रिया अनि साथ दिनुभएको हुनुपर्छ। हरेक श्रीमानको सफलताको पछाडि श्रीमतीको हात छ भनिन्छ। आज अलिकति म्यामलाई सम्झ्यौँ। त्यसो त म्यामसँगको अन्तर्वार्ता अहिलेसम्म आएको छैन। म्यामलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
उहाँ चाहिँ अब एउटा राम्रो साथी हो होइन, सुख दुःखको साथी हो र मेरो जीवनको हरेक समस्यामा, मेरो जीवनको खुसीमा, सफलतामा, असफलतामा साथ दिनुहुन्छ। त्यही हो, अरूभन्दा पनि।
प्रेम विवाहै भयो। म्यामको नाम चाहिँ
सरस्वती।
कस्तो कमेन्ट गर्नुहुन्छ तपाईँले खेलेका फिल्मलाई उहाँले अडियन्सको रूपमा हेर्दाखेरि? एज अ श्रीमानको रूपमा त नराम्रोलाई पनि राम्रो देखिन्छ त्यो नजरले, तर अडियन्स भएर उहाँले दिने प्रतिक्रिया कस्तो हुन्छ?
त्यो चाहिँ अब कुनै दिन अन्तर्वार्तामा मैले ल्याएपछि उहाँलाई तपाईँले सोध्नुपर्छ, मैले चाहिँ ट्याक्कै सोधेको छैन होइन। त्यो म मौका पनि श्याम भाइलाई म कुनै दिन दिन्छु, उहाँको जिज्ञासा पर्सनली उहाँले के भन्नुहुन्छ, उहाँसँगै बसेर इन्टरभ्यू लिँदाखेरि I think better होला।
अहिले परिवारमा को को हुनुहुन्छ त?
अहिले छन्, सबैजना छन्, आमा हुनुहुन्छ होइन, दाजुभाइहरू छन्, ठुलो परिवार छ हामीहरूको, ठुलो परिवार छ।
छोराछोरी?
छोरा छन्
छोरा कतिजना थियो?
दुईजना
छोरी छैनन्।
नै, छोरी छैन।
धनगढीबाट त धेरै भइसक्यो है, काठमाडौँमै स्थायी रूपमा बसोबास तपाईँको।
धनगढीबाट आएको त अब स्ट्रगलदेखि नै यता हो। आउने जाने क्रम त त्यो सुरुदेखि अहिलेसम्म पनि छ होइन, किनभने त्यहाँ पनि मेन घर त मूल घर जसलाई भन्छन् नि, मूल घर त त्यहीँ हो नि गाउँमा होइन। त्यसले गर्दाखेरि अहिले पनि आउने जाने क्रम चाहिँ हाम्रो चलिरहन्छ, मेरो स्पेसली होइन, म गइरहन्छु आइरहन्छु। र काठमाडौँमा सबै काठमाडौँमा पनि बस्दैनन्, उता गाउँतिर पनि बस्छन्, यता पनि बस्छन्। त्यसले गर्दाखेरि आउने जाने आउने जाने त्यो चाहिँ छ।
साङ्लोको जेलिएको तपाईँले जन्जिर जुन भन्नुभएको थियो नि, कुनै समय नेपाली क्षेत्रमा प्रवेश गर्दाखेरि तपाईँलाई पनि त्यही प्रकारको साङ्लो तोड्नुलाई कति सङ्घर्ष गर्नु परेको थियो कि? निर्माता निर्देशकसँगको पर्खाइ, तपाईँले राखेका प्रस्ताव अस्वीकार हुँदाखेरि तपाईँ नैराश्यताको जीवनबाट आफूलाई चाहिँ अलग स्थापित गर्नका लागि तपाईँले गरेका सङ्घर्षहरू, त्यो साङ्लो नै तपाईँ तोडेरै आउनुभएको व्यक्ति हो क्या? त्यो बखत सम्झिनु न, जति बेला 60को दशक, त्यो अवस्था सम्झिनु न, तपाईँले जसरी आफूलाई उभ्याउनका लागि धेरै ठाउँहरूमा गएर आफ्नो प्रस्ताव सुनाउनु भयो, तर त्यो अस्वीकार हुँदाखेरि चसक्क त मनमा हुन्थ्यो नै, तर पनि म हुन्छु नै भनेर त्यो प्रण गरेर आएको व्यक्ति हो तपाईँ।
हो। अब स्ट्रगलका कुराहरूलाई सम्झिने हो भने सिनेमामा आउने आफ्नो सानोदेखिको रहर होइन, स्टुडेन्ट बेलादेखि नै, बच्चैदेखि नै भनौँ न अझ, र त्यो अनुरूपले चाहिँ नि आफूलाई सिक्ने चिजहरूमा मार्सल आर्ट भयो, डान्स क्लासेसहरू भयो, एक्टिङ भयो होइन, जिम भयो, यो सबै चिजहरू निरन्तर गरी पनि रहन्थेँ म। र कता कता आफूलाई चाहिँ नि गर्नु छ, हुन्छ नै, मेहनत गऱ्यो भने त्यो चिजहरू पाइन्छ होइन। एउटा चाहिँ नि आफ्नो जुन इच्छा छ त्यसलाई चाहिँ नि कहिले पनि हरेस नखाने होइन। एउटा कन्फिडेन्ट जुन आफूभित्र हुनुपर्छ, मतलब यो म I can do, म यो गर्न सक्छु, यसको लागि मैले हार्डवर्क गर्नुपर्छ, म गर्छु भन्ने एउटा चाहिँ नि सोच जहिले पनि मसँग थियो। सिनेमा इन्डस्ट्रीमा पाइला टेक्दाखेरि आउँदाखेरि स्ट्रगलको पिरियडमा अब धेरै त्यस्ता कुराहरू छन्, त्यति सजिलोसँग प्रवेश चाहिँ होइन। त्यो चाहिँ स्ट्रगल चाहिँ अलिक टफ नै थियो। तर पनि कहिले पनि म बन्न सक्दिनँ, म भित्र क्वालिटी छैन होइन, मैले चाहिँ नि भोलि एउटा कलाकार बन्न सक्दिनँ भन्ने चाहिँ आफूलाई कहिले पनि त्यो चिज चाहिँ मैले आउन दिएन, आएन पनि क्या। एउटा कन्फिडेन्ट चाहिँ म जहिले पनि थिएँ क्या, मतलब सकिन्छ, हुन्छ, समय आउँछ, निरन्तर मेहनत गर्ने हो, समय आउँछ। बल्कि समय आएपछि फेरि मेहनत गर्न नपाइएला, व्यस्त भइएला, अहिलेदेखि मेहनत चाहिँ गरिराखौँ, सिनेमा पाइयोस् नपाइयोस्, आफूले सिक्नुपर्ने चिजहरू र यसका लागि चाहिने चिजहरू, सिनेमामा एउटा कलाकार बन्नुको लागि आफूसँग के के गुणहरू हुनुपर्छ, के के क्वालिटिज हुनुपर्छ, त्यो चाहिँ गरिराखौँ भन्ने चाहिँ लागिरहन्थ्यो। र त्यही अनुरूप म आफ्नो भनौँ न अभ्यासहरूमा, ट्रेनिङमा चाहिँ लागिरहन्थेँ। र बिस्तारै बिस्तारै अब हेर्नुहोस्, सजिलो थिएन त्यतिखेरको बेलामा नायक बन्न। मलाई लाग्छ त्यो बेलाका सबै नायकलाई सङ्घर्ष गर्नु परेको थियो जस्तो लाग्छ मलाई। अन्य नायकहरूले पनि सङ्घर्ष नै गरेका थिए र जसले सङ्घर्ष गर्यो, जसले आफ्नो जो एउटा ठाउँमा थिए कि एउटा कन्फिडेन्स थियो कि होइन म गर्न सक्छु, म गर्छु भनेर जुन आफ्नो उहाँहरूको एउटा भित्री इनर पावर थियो, त्यसलाई उनीहरूले कहिले पनि डोमिनेट हुन दिएनन्। ती सबै अहिले सफल छन् जस्तो लाग्छ मलाई।
कला कौशलको हिसाबले कुरा गर्ने हो भने त तपाईँमा एक्सनको राम्रो गुण छ, त्यत्तिकै राम्रो नाच्नुहुन्छ होइन, एक्टिङ पनि राम्रो गर्नुहुन्छ। जीवनकालमा सम्झिने फिल्म विराज भट्ट भनेर चिनाएको फिल्म यसो स्मरण गर्नु न, आज तपाईँलाई स्थापित गराएको फिल्मको नाम लिँदा तपाईँलाई पनि गर्वै लाग्छ होला।
अब धेरै छन् सिनेमाहरू होइन, सुरुवाती दिनमा साना साना रोलहरू भनौँ न, सिनेमालाई सानो नभनौँ, सिनेमा जुन सिनेमा पनि मेरो लागि आएको त्यो स्टार्टिङको पिरियडको त्यो सिनेमा ठुलो नै मान्नुपर्छ। आफूले सुरुवाती दिनमा काम गर्ने अवसर पाएका सिनेमाहरू होइन, उनको सम्झनामा खुकुरी, मैदान, जीवनदाता, त्यसै गरेर दुर्गा, त्यसपछि अग्निपथ होइन, त्यहाँबाट अगाडि बढेपछि फेरि अझ यी सिनेमाहरू मेरा सुरुवाती दिनका थिए भने अझ मलाई माथि उठाउने भनौँ न सिनेमाहरू, त्यसपछिका सिनेमाहरू खलनायक, हिम्मत, किस्मत, होइन, डर, तकदिर, सिलसिला छन्, थुप्रै सिनेमाहरू छन्।
जुन फिल्ममा तपाईँले काम गर्नुभयो त्यस पछाडि त क्रमिक रूपमा सिनेमा चल्दै गयो र तपाईँलाई भोजपुरी सिनेमाबाट पनि अफर आयो, तपाईँले टर्निङ पोइन्ट लिनुभयो। त्यो त हाम्रो लागि पनि खुसीको कुरा थियो। नेपाली सिने क्षेत्रमा राज गरिरहेको व्यक्तिले भोजपुरीमा पनि एक प्रकारको छलाङ नै मारिदियो, त्यो पनि प्रमाणित गरिदिनु भयो। अहिले साङ्लो लिएर आउनु भएको छ, बिचमा धेरै तपाईँले नायकसँग सहकार्य पनि गर्नुभयो, एकसाथ काम गर्नुभयो। यहाँलाई मैले प्रस्ताव पनि गरेको थिएँ निखिल उप्रेतीसँग एकसाथ अन्तर्वार्ता गरौँ भनेर, त्यो असम्भव चाहिँ किन रह्यो?
होइन, त्यो त हामीले त्यसको पहलै गरेका छैनौँ। हामी त्यो अन्तर्वार्ता गर्नु उहाँसँग, निखिलजीसँग, निखिलजी मात्रै किन, निखिलजी, राजेश दाई, हामी सँगै एउटा अन्तर्वार्ता गरौँ न। म त उहाँसँग हिजो पनि हाम्रो राजेश दाईसँग पनि भेट भएको थियो। उहाँहरू मेरो अब राजेश दाई सम्मानीय दाजु हुनुहुन्छ, एकदम अग्रज दाजु हुनुहुन्छ, निखिल साथी हो। त्यसले गर्दाखेरि यो त असम्भव भन्ने नै छैन। हामीहरूले अस्ति एउटा फोटो मात्रै खिचेका थियौँ होइन, सँगमा रमित पनि हुनुहुन्थ्यो त्यहाँ। त्यसले गर्दाखेरि त्यो चिज त त्यो गाह्रो छैन। त्यो पक्कै पनि तपाईँहरूले चाहनुभयो भने त्यो ठुलो कुरै होइन, त्यो त हामी कहिले पनि गर्न सक्छौँ।
त्यो प्रस्ताव चाहिँ मेरो अलि अगाडि नै मैले यहाँलाई राखेको पनि थिएँ।
या हुनसक्छ हाम्रै सिनेमा, मेरै सिनेमाको रिलिजको जतिखेर हामी प्रिमियर गर्छौँ त्यो बेला पनि त्यो अवसर जुड्न सक्छ, या त्योभन्दा पहिला पनि जुड्न सक्छ। त्यो गाह्रो छैन, त्यो सजिलो छ।
कुनै समय तपाईँलाई यसरी रुचाइयो कि अब पनि फेरि एकसाथ पर्दामा आइदिए हुन्थ्यो भन्ने चाहना पनि छ कि? त्यो सम्भावना पनि जीवितै छ?
एकदम एकदम म चाहन्छु पनि भोलि त्यस्तो सिनेमाहरू बनोस्, त्यस्तो सब्जेक्टहरू बनोस् जसमा फेरि हामी सँगमा देख्यौँ होइन, सँगै काम गर्ने एउटा अवसर मिलोस्। त्यो पक्कै पनि होइन। म अब मैले साङ्लो बनाएँ, साङ्लोमा मैले एउटा कथावस्तु बनाइसकेपछि त्यसमा अलिकति नअट्ने देखेर मात्रै हो होइन उहाँहरूसँग काम गर्ने होइन।
भनेपछि साङ्लोमा सम्झिनु चाहिँ भएको थियो, उहाँहरूलाई पनि राख्न पाए हुन्थ्यो कि कथावस्तुले माग्यो भने अटाउँछु भन्ने चाहिँ लागेको थियो।
पक्कै हो। फेरि अब कस्तो हुन्छ भनेपछि सिनेमाभित्र मैले उहाँहरूलाई दिँदाखेरि एउटा जुन पात्र छ, जुन क्यारेक्टर छ, त्यसको इम्पोर्टेन्स मैले बुझ्नुपर्छ होइन। त्यो अब सानोतिनो उहाँहरूलाई उहाँहरूको लायक यदि छैन भने त्यो मैले अफर गर्नु हुँदैन। उहाँहरूले गर्छु भन्दा पनि मेरो विचारमा त्यति उचित हुँदैन थियो होला, त्यो न्यायपूर्ण उहाँहरूकै लागि पनि हुँदैन थियो होला। त्यसले गर्दाखेरि पक्कै पनि हामी भोलि जस्तो मेरै निर्माणबाट आउने कुनै अर्को सिनेमामा यो चिजहरू सम्भव धेरै छ, हुन्छ नि, हामीले गर्नु पनि पर्छ
अब साङ्लो हेर्नका लागि दर्शक आतुर हुनुहुन्छ। विगतकै सिनेमा जस्तै फ्लेभरमा तपाईँले पस्किनु भएको छ कन्टेन्ट या केही परिमार्जित? अहिले चाहिँ स्टार अथवा पात्रहरूभन्दा पनि कन्टेन्ट चल्छ भन्न थालियो कि कुनै समय चाहिँ स्टारका कारण फिल्म चल्छ भन्ने विश्वास थियो भने अहिले स्टारले होइन अब कन्टेन्टले मात्रै धान्न सक्छ है, 2 घन्टाको समय, नत्र अडियन्सलाई बाँध्न गाह्रो छ भन्न थालिएको छ।
होइन। त्यसमा के छ भन्नुहुन्छ भने कन्टेन्ट वाइज एकदम बलियो सिनेमा हो साङ्लो। मैले तपाईँलाई सुनाइसकेँ यसमा के के चिजहरू मैले समेटेको छु र ठ्याक्कै साङ्लो के हो भनेर अझै मैले सबै चिज भनेको छैन, हेर्नुहोस् होइन, मैले खोलेको छैन। धेरै मान्छेहरू अझै पनि कन्फ्युज छन् कि साङ्लो हो के त, विराज भट्टको के यसमा डबल रोल हो कि अथवा के हो, नायिकाको के क्यारेक्टर छ होइन, के सम्बन्धी हो भनेर त्यति धेरै एउटा ठ्याक्कै सिनेमालाई त बुझ्न गाह्रो छ क्या होइन। रमाइलो पनि देखिराखेको छ, सेन्टिमेन्ट पनि देखिराखेको छ, गजबको आकर्षक एउटा द्वन्द्व एक्सन पनि देखिराखेको छ, राम्रो नृत्य पनि देखिराखेको छ। तर सिनेमा एक्ज्याक्टली के हो भन्ने त अझै बाँकी छ। र एउटा राम्रो कन्टेन्टमै सिनेमा मैले निर्माण गरेको छु, एउटा राम्रो सब्जेक्टलाई उठाएको छु, सब्जेक्टमाथि आफूले जाने बुझेका कुराहरूलाई ल्याउने प्रयास गरिएको छ, लामो समय सब्जेक्टमा पनि बसिएकै छ। त्यसले गर्दाखेरि फितलो प्रकारको प्रेजेन्टेसन अथवा फितलो सब्जेक्ट चाहिँ होइन,
तपाईँले निर्वाह गरेको क्यारेक्टर अहिले चाहिँ कलाकारहरूलाई उसले निभाएको क्यारेक्टरबाट चिन्ने प्रचलन पनि आयो क्या। विभिन्न कलाकार जो हुनुहुन्छ उहाँहरूले निर्वाह गर्ने फरक फरक पात्रलाई चाहिँ बरु दर्शकले स्मरण गरिरहने। यो पटक तपाईँले निर्वाह गरेको त्यो पात्रलाई कतिको फिल्म हेरेर फर्किँदा पनि अनन्तकालसम्म सम्झिने खालको छ कि छैन?
त्यो छ। त्यो मेरो मात्रै नभइकन मेरो सिनेमाभित्र अन्य छन् पात्रहरू, उहाँहरूले गरेको कामलाई पनि उहाँहरूको कसैले उहाँहरूको डायलग लिएर जानेछन्, गुनगुनाउनेछन्। यो पक्कै पनि दुई तिनजनाको छ, जस्तो हाम्रो कामेश्वरजीको छ, त्यसै गरेर हाम्रो जैनेन दाईको छ, त्यसै गरेर हाम्रो शिशिर भाइ, मिडियाकै भाइ हुनुहुन्छ हाम्रो शिशिर, उहाँको पनि छ भूमिका र उहाँलाई पनि मान्छेले नोटिस गर्नेछन्। त्यसै गरेर अन्य हाम्रा नायिका भयो, मेरो भयो, सब छ। त्यो चिजहरू सिनेमाभित्र छ। सबैको क्यारेक्टर इम्पोर्टेन्ट छ, सबै पात्रलाई इम्पोर्टेन्स दिएन भने सिनेमा राम्रो बन्दैन। हेर्नुहोस्, साङ्लो बन्दैन कि त्यसपछि किला मात्रै बन्छ होला होइन। साङ्लो यदि बनाउनु छ भने त्यो देखिनु पऱ्यो क्या, कसरी साङ्लो बनाउने त होइन। त्यसले गर्दाखेरि त्यो हरेक पात्रलाई त्यत्तिकै एउटा महत्त्व दिएर सिनेमा मैले निर्माण गरेको छु साङ्लो होइन। त्यसैले पनि होला कि यसको चाहिँ नि ट्रेलरलाई त्यसरी रुचाइएको छ, किन सबै पात्रहरू ट्रेलरमा देखिएका पनि छन्, सबैको संवाद छ होइन, सबैको आफ्नो आफ्नो प्रकारको एउटा चाहिँ प्रेजेन्टेसन देखिएको छ होइन। सबैका संवादहरूलाई दर्शकहरूले त्यतिकै रुचाएका छन्। त्यहाँ विराज भट्टको डायलग मात्रै छैन, त्यहाँ अरूलाई पनि रुचाइएको छ। त्यो सिनेमाभित्र छ।
एउटा डायलग दर्शकका निम्ति अहिले थोरै प्रस्तुत गर्ने हो।
हुन्छ। यो अपराधले जेलिएको साङ्लो यति भयानक छ कि यसलाई एकैचोटि तोड्न असम्भव छ। म यो अपराधले जेलिएको साङ्लोको गाँठो टुक्रा टुक्रा पार्दैछु।
डर पो लाग्यो त मलाई त, टुक्रा टुक्रा पारिदिन्छु। आगामी योजना के छन्? अब आफ्नो होम प्रोडक्सनबाट निर्देशनलाई कन्टिन्युटी दिनुहुन्छ अथवा एक्टरको रूपमा मात्रै आउनुहुन्छ या अरू पनि अलि बृहत्तम प्लान छ नेपाली फिल्ममै केही गर्ने?
पक्कै पनि हेर्नुहोस्, सोच ठुलै छ। अब सिनेमा निर्माणको प्रक्रिया थालिसकेको छु होइन। त्यसले गर्दाखेरि यो ब्यानरबाट एउटा चाहिँ नि भनौँ न विराज भट्टबाट निर्माणको प्रक्रिया कन्टिन्यू रहनेछ। र पहिलो चलचित्र साङ्लो जुन मैले बनाएको छु, मेरो पहिलो निर्माण हो, यो निर्देशन हो, त्यसलाई दर्शकहरूले माया गरिदिनेछन् भन्ने एउटा आशा होइन, एउटा आशाको चाहिँ नि एउटा बिन्दुमा पुगेको छु म। किनभने त्यो सिनेमाको त्यो प्रकारको एउटा चाहिँ नि दर्शकहरूले रुचाइदिएका छन् भनौँ न। हामीले फालेको गानालाई मन पराइदिने, कुनै गानालाई मेलोडीबाट माया गरिदिनु भएको छ, कुनै गानामा राम्रो नृत्य छ भनेर उहाँहरूले प्रशंसा गरिदिनु भएको छ, ट्रेलरलाई त्यसरी नै उहाँले माया गरिदिनु भएको छ। साँच्चै भन्ने हो भने मैले त अझै केही गर्न सके जस्तो लाग्दैन होइन, अझै अर्को सिनेमामा योभन्दा राम्रो गर्नुपर्छ भन्ने एउटा चाहिँ नि छ दिमागमा। तर पनि उहाँहरूले चाहिँ नि एकदम राम्रो छ भनेर जुन प्रकारको फिडब्याक प्रतिक्रिया दर्शकहरूबाट आएको छ, त्यसले गर्दाखेरि उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र अलिकति त्यसले हौसला पनि बढाइदिएको छ।
निकिता चण्डकसँग यहाँको जोडी बडो गजबै देखिया छ नृत्य गर्दाखेरि। गीत अलिकति सम्झिने हो, गीत पनि हिट छन्, थोरै दुई लाइन तपाईँले सम्झिनु भयो भने।
गीत चाहिँ हाम्रो दुइटै गाना एकदम राम्रो चलेका छन् होइन। पहिलो आएको गाना चरीले काफल टिप्यो बोलको, र त्यसपछि अर्को चाहिँ नि झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आम्मै।
हो,
दुइटै गानाको म थोर थोरै है।
ओके स्योर।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन, चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। यो हाम्रो राजन राज शिवाकोटीजीको आवाज अनि उहाँकै सङ्गीत थियो।
सङ्गीत
र अर्को चाहिँ नि हाम्रो सुरेश दाईले बनाउनु भएको छ गाना, सुरेश अधिकारीजी र निशानजी र अन्जु पन्तजीले गाउनुभएको छ। यसमा चाहिँ नि म निशानजीको थोरै। रुबस तिम्रो यो बनले बिजुली सार्दा बिजुली सार्दा, झन्डै माता गुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा तिमीले आँखा मार्दा, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै। म फेरि एकदम टेढो मेढो गाउँछु है फेरि यो।
होइन, म्युजिकको नलेज रहेछ तपाईँलाई, मेलोडीमा पक्रिनु भएको छ।
होइन होइन होइन, यो के छ भने तपाईँलाई त्यस्तो लागिरहेछ होइन, यो अब सुरेश दाईले गाली गर्ने हो कि अब निशानजी रिसाउने हो कि राजनजी रिसाउने, त्यो चाहिँ पछि थाहा हुन्छ। उहाँहरूले चाहिँ समातिसक्यो होला कि। अब यस्तै हो, अब म सिङ्गर होइन होइन उहाँ।
तर एज अ फ्रेन्डली तपाईँले यसरी प्रस्तुत गर्नु, सिनेमाको विषयमा हामीले यति खुलेर कुरा गऱ्यौँ कि कमजोरी हरेकमा होला, तर पनि हामीले जे कुरा हो त्यो स्पष्ट रूपमा अडियन्सलाई प्रस्तुत गर्नु नै त्यो हाम्रो कर्म हो। गीतको सवालमा होस् अथवा डायलगको सवालमा होस्, तपाईँले नहिचकाई होइन नहिचकिचाई प्रस्तुत गर्नुभयो नि। अहिले कतिपय कलाकारहरू मेरो स्वर बसेछ यस्तो होइन त्यो आउँछ क्या, तर एज अ फ्रेन्डली यो अन्तर्वार्ता हामीले कुनै औपचारिक रूपमा बाँधेर पनि गरेका छैनौँ, यो दाजुभाइको गफ जस्तो प्रस्तुत गऱ्यौँ। र अन्तिममा अडियन्सलाई के भन्नुहुन्छ? माघ 24 अब नजिकै छ।
अब दर्शकहरूलाई त्यही भन्न चाहन्छु होइन, तपाईँहरूले चाहेर, तपाईँहरूको मायाले, तपाईँहरूको आशीर्वादले म एउटा स्ट्रगल गरेको कलाकारदेखि आज निर्माता निर्देशकसम्म तपाईँले बनाइदिएको हो, तपाईँले पुर्याइदिएको हो। मेरो हरेक सुख दुःखमा मेरा दर्शकहरू मेरो साथमा छन् होइन, उहाँहरूले मलाई हमेसा साथ दिनुभएको छ। र यो चलचित्र पनि साङ्लो जुन मैले बनाएको छु, यो मेरो चलचित्र होइन, तपाईँहरूकै चलचित्र हो। तपाईँहरूले मलाई त्यो स्थानमा पुर्याइदिएर होइन, यो नाम तपाईँहरूबाटै, यो चलचित्रबाटै म बनेको मान्छे हो, अरू मेरो केही पनि काम छैन, कुनै पनि व्यापार बिजनेस छैन होइन। भनेपछि नितान्त दर्शकहरूको मायाले आज यो स्थानमा पुगेको हो। त्यसैले साङ्लो मेरो चलचित्र होइन, साङ्लो तपाईँहरूको चलचित्र हो, मेरा दर्शकहरूको चलचित्र हो होइन, नेपाली फिल्म इन्डस्ट्रीको चलचित्र हो। यसलाई मलाई आशा छ जसरी तपाईँहरूले अहिलेसम्म साङ्लो निर्माणदेखि अहिले टेलर गीत सबै चिजहरू आउन्जेलसम्म यसलाई चाहिँ तपाईँले साथ दिनुभएको छ। अब माघ 24 आइसक्यो, छिटै नै आइसक्यो। म त्यो तपाईँहरूको त्यही पर्खाइमा छु। त्यहाँनिर पनि दर्शकहरूले यो सिनेमालाई साथ दिनेछन् भन्ने लागेको छ। माघ 24 को पर्खाइमा छु, आउनुहोस्, सिनेमालाई हेर्नुहोस्, साङ्लोलाई साथ दिनुहोस्, नेपाली फिल्मलाई साथ दिनुहोस्, त्यही भन्न चाहन्छु।
दाइ, हामीले कुराकानीको दौरानमा विगतलाई करियरको स्टार्टिङ पोइन्टदेखि सम्झेर केही सहपाठीलाई पनि स्मरण गऱ्यौँ र साङ्लोभित्रको कन्टेन्टभित्र के के छन् भन्ने सवालमा अझ गहिराइमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। अब कस्तो छ भनेपछि हेर्नुहोस्, हामीसँगका सहकर्मीहरूलाई हामीले समयमा सम्झिने हो होइन, उहाँहरूसँगको सम्बन्ध हाम्रो के छ भन्ने कुराहरू स्पष्ट हुनु पनि पर्छ। त्यो सम्बन्ध बेला बेलामा हामीले देखाएका पनि छौँ र राम्रै छ। अझ मैले आफूले बनाएको सिनेमामा उहाँहरूलाई मैले अटाउन नसकेकोले गर्दाखेरि मलाई चाहिँ नि उहाँहरू हुनुपर्ने मेरो सिनेमामा भन्ने मलाई लागेको छ। त्यो चाहिँ नि पक्कै पनि भोलिका दिनमा हामी त्यो चिजलाई इन्डस्ट्रीमा फेरि सँगै काम गरेर देखाउँछौँ। हिजोका दिनमा जसरी हामीले 5-5 6-6 10-10 सिनेमा आपसमा गरेका छौँ, त्यसरी एउटा सहकार्य हामी गर्छौँ नै। र त्यसका लागि दर्शकहरूको माया साथ तपाईँको चाहना चाहिँ हुनुपर्छ। बस तपाईँहरूले चाहनुभयो भने सब चिज सम्भव छ।
हस्, समय र समाजका लागि धेरै धेरै धन्यवाद। र माघ 24 गते यहाँले पुनः विगतको झैँ दर्शकको माया स्नेह हृदयभरि पाउनुहोला र कन्टेन्ट वाइज जसरी अहिले रुचाइएको छ हलमा पनि त्यसरी नै दर्शक आउन्। म अल the best भन्न चाहन्छु।
Thank you.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,